इजरायल जाने सपना बोकेका तमाम सपना मोती अनुहारहरूमाझ अर्को एउटा नयाँ भिडियो लिएर आउँदैछौँ। हाम्रो कमला म्याम हुनुहुन्छ, इजरायलमा 12 वर्ष बिताएर नेपाल फर्केर यति बेला केयर गिभरको ट्रेनिङ दिइरहनु भएको छ। हिब्रू ल्याङ्ग्वेज टिचर पनि हुनुहुन्छ उहाँ है। तिता मिठा अनुभवहरू सेयर गर्छौँ, जाँदै हुनुहुन्छ, अल the best. तर जानु अगाडि केही कुरामा ध्यान दिनुपर्छ, त्यो ध्यान दिनुपर्ने कुराहरू म्यामको मुखबाट तपाईँहरूलाई हामी सुनाउन चाहन्छौँ। म्याम नमस्कार, सन्चै हुनुहुन्छ?
सलोम। केन।
धेरैभन्दा धेरै क्यान्डिडेटहरू केयर गिभरको रूपमा काम गर्नको लागि इजरायल जाँदै हुनुहुन्छ है। अब उहाँ गइसकेपछि के काम गर्नुपर्छ, को लिन आउँछ होला एयरपोर्टमा, जाँदाखेरि के के लाने आदि जस्ता विषयवस्तुमा धेरैको क्वेसन छ। अब हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई यो भनिदिनुहोस् कि जाने बित्तिकै एयरपोर्टमा को लिन आउँछ र जाने बित्तिकै के गर्नुपर्छ।
ओके, तपाईँ गभर्मेन्ट कोटाबाट जाँदै हुनुहुन्छ, G2G। तपाईँहरूलाई यहीँबाटै त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाटै ससम्मानका साथ मन्त्रालयको मान्छेहरू आएर तपाईँहरूलाई बिदाई गर्नुहुन्छ। इभन एम्बेसीको मान्छेहरू पनि आउनुहुन्छ, इजरायली एम्बेसीको मान्छेहरू सम्मानका साथ बिदाई गरिन्छ। र तपाईँहरू उहाँ बेनगुरियन एयरपोर्टमा ल्यान्डिङ भइसकेपछि उहाँबाट पनि तपाईँहरूलाई एम्बेसीको मान्छेहरू र तपाईँहरूको आफ्नो संस्थाका मान्छेहरू लिन तपाईँलाई रिसिभ गर्न उहाँ बसिरहनु भएको छ। सर्वप्रथम त तपाईँलाई एयरपोर्टमै welcome गरिन्छ, त्यस पछाडि कम्पनीहरूले आफ्नो कम्पनीमा तपाईँहरूलाई लिएर जानुहुन्छ। त्यसको लागि तपाईँहरूले चिन्ता गर्नु पर्दैन।
कट। अर्को एउटा प्रश्न म्याम, जाने बित्तिकै ती क्यान्डिडेटहरूले के काम गर्नुपर्छ अलिकति बताइदिनुहोस् न।
नर्सिङ केयर गिभर, सुसारे, मेतापेले भनेको अशक्त र असहाय बुढाबुढीहरूको स्याहार गर्नुपर्छ। हामीले नुहाइधुवाइ गरिदिने, लुगा फेरिदिने, डाइपर चेन्ज गरिदिने, खाना खुवाउनेदेखि लिएर बाहिर भित्र लाने, घाम तताउन लाने, पार्किङतिर लाने, सुताउने, उठाउने, खुवाउने, विभिन्न अब प्रत्येक बेतावतमा आफ्नो अब दिनको भित्तामा टाँसिदिएको हुन्छ, यो दिन यो गर्ने, त्यो दिन त्यो गर्ने भनेर त्यही अनुसार काम गर्नुपर्छ।
भनेपछि सेड्युल पनि हुन्छ त्यहाँ?
हुन्छ, प्रत्येक दिनको सेड्युल राखिदिएको छ, प्रोग्रामको चाहिँ सेड्युल हुन्छ। अब नर्मली काम त बिहान जाने, नुहाइधुवाइ गरिदिने। अब इजरायलमा हाम्रो नेपालमा जस्तो बाजु बोजूले जाडो महिनामा 1 महिना 15 दिनमा नुहाउने हुँदैन, एभ्री डे नुहाइदिनु पर्ने हुन्छ। बेडको बिरामीलाई नुहाइदिनु पर्ने हुन्छ, नर्मललाई त नुहाइदिनै पर्छ। अलिकति बिहानको काम चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ, गाह्रो। अब एक सर्टेन टाइममा सबै काम सकाएर ब्रेकफास्टमा सबैजनालाई लबीमा चाहिँ एउटै टाइममा ल्याउनु पर्ने हुन्छ। अरू नर्मल्ली भनेको
भनेपछि हामीले बुवा मम्मीलाई जसरी रेखदेख गर्छौँ बाजु बोजूहरूलाई नेपालमा आफ्नालाई होइन, सेम।
हामी बाजु बोजूहरूलाई जस्तो सेम त्योभन्दा पनि उहाँको त अलिकति डिफिकल्टै हुन्छ, किनभने कसैको नाकबाट पाइप हालेको हुन्छ, कसैको पेटबाट, कसैको घाँटीबाट, कसैको क्याटेटरहरू लगाइरहेको हुन्छ। अब ट्राम तुङतुङ झुन्डेका हुन्छन्, सजिलो त कहाँ हुँदैन, कसैको शरीरभरि घाउ भएको हुन्छ, गाह्रो छ नि, हाम्रा जस्ता सजिला।
भनेपछि ती बिरामी एउटा बुढाबुढीहरूको एउटा भावना छ, खेल्नु पर्यो, रमाउनु पर्यो,
रमाउनु पर्यो, उनीहरू अब डिप्रेसनमा हुन्छन्, परिवारले समय दिन नसकेर, परिवार रिस छ भने त नेपालमै फालेर जाने हो, उहाँ त रिस काम छैन।
रिसाउनु पाइएन।
रिससँग त कसरी बिरामीसँग काम गर्न सकिन्छ र होइन, एकदम स्माइल एक्टिभ भएर चाहिँ काम गर्नुपर्ने हुन्छ।
अनि तपाईँको स्वास्थ्य जाँच गर्न उनीहरूलाई लगाउँछ कि लगाउँदैन? होइन, बिरामीहरूलाई
हामीले गर्ने कि ए हामीले पर्दैन, हामीले नर्स हुन्छ, डक्टर हुन्छ, हामीले पर्दैन। बिस्तारै इजरायली नै हुन्छन्, त्यहीँका नागरिक हुन्छन्, बाहिरका हुँदैनन्।
नर्स डक्टर कहाँ कहाँ हुन्छ? भनेपछि समग्रमा उनीहरूको एसिस्टेन्ट बनेर काम गर्नुपर्ने हुन्छ।
हामीले हजुर हेल्परको रूपमा, एसिस्टेन्टको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यही हो, सुसार गर्ने हो हामीले, नुहाउने धुवाउने, खुवाउने प्याउने, डाइपर चेन्ज गर्ने, सुताउने, पोजिसन चेन्ज गर्ने, बाहिर फेर लाने। अब त्यहाँ रुल्स अनुसारको कति कति समयमा कहाँ कहाँ लानुपर्ने हुन्छ, व्हिलचेयरमा लाने, हिँड्नेलाई हिँडेर लाने, बेडकोलाई चाहिँ अब त्यहीँ छोडिदिने।
खाना बस्ने सुविधा त्यहीँभित्र हुन्छ कि म्याम के छ अलिकति बाहिरतिर हुन्छ?
त्यो त कम्पनी अनुसार हुन्छ, कम्पनी अनुसार हुन्छ। बस्नलाई होस्टेल दिएको हुन्छ, कसैले त्यहीँ कम्पनीकै तल माथि पनि दिएको हुन्छ, कसैलाई 5-10 मिनट 20 मिनट वरपर हुन्छ, त्यति टाढा हुँदैन।
पछि कुन कम्पनीबाट करार सम्झौता गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हो।
त्यसैमा डिपेन्ड, आफ्नो रुल्स हुन्छन्। एउटा गभर्मेन्टको कानुन एउटा ल एउटा छ, अर्को अब संस्था अनुसारको हुन्छ सिस्टम, त्यो आफ्नो फेसिलिटीहरू।
कुन बार छुट्टी हुन्छ कमला म्याम त्यहाँ?
हामी केयर गिभरलाई त 365 दिनै काम नि, के छुट्टी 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 बस्यो भने त पैसै कमिँदैन नि, यहाँ देखेको 3-4 लाख त अनि कमाउँदै कमाउँदैनन् छुट्टी गयो भने त।
छुट्टी हुन्न भए पनि त विभिन्न किसिमका चाडपर्वहरू त्यहाँ मनाउनु पर्यो,
पाइन्छ छुट्टी, तर पाइन्छ जुन जुन बार लिन्छु भने पनि पाइन्छ, त्यो रिप्लेस मिलाउने हो त्यहाँ, मिलाउने हो काममा साथीसँग।
रिक्वेस्ट गर्नु पर्यो। धेरैभन्दा धेरै केयर गिभरहरू जाँदै हुनुहुन्छ, उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ म्याम तपाईँको अनुभवले त्यहाँबाट?
हजुर, म त राम्रो काम गर्नु होला। इजरायलले नेपालीलाई धेरै विश्वास गरे, यति धेरै कोटा दिएको छ, राम्रोसँग काम गर्नु होला, धैर्यताका साथ काम गर्नु होला। रिस आउने, यस्तो अब बिरामीहरूलाई हातपात गर्न खोज्ने, उनीहरूले त हामीलाई हातपात गर्छन् सर, कपाल तानिदिने, चिथार्ने, नङ्ग्राउने त्यस्तो गरिदिन्छन्। एकछिनमा खुवाएको छ भने खुवाएको छैन भनिदिने। अब उनीहरूको कसैको श्रीमान श्रीमती मरेको हुन्छ, छोराछोरी मरेको हुन्छ, त्यसलाई फोन लगाइदिए भन्ने, म घर जान्छु, म घर जान्छु, मलाई घर लगिदिए भन्ने हो। त्यस्ता विभिन्न किसिमका बिरामी हुन्छन्। त्यसलाई चाहिँ अब कसरी हामीले चाहिँ कुल बनाएर राख्ने त्यो गर्नुपर्छ। अब डिप्रेस हुन्छन् सबै परिवारबाट बाहिर बाध्यताले त्यहाँ राखेका हुन्छन् होइन, उनीहरूलाई चाहिँ मनोरञ्जन दिने त्यस्ता किसिमका काम हामीले गर्नुपर्छ। उनीहरूलाई एकदमै मनोरञ्जन मनपर्छ, नाच्ने गाउने मनपर्छ, हामीले त्यो गरेर उनीहरूको टाइम पास गरिदिनु पर्ने हुन्छ। साथै त्यो डाइपर मात्रै चेन्ज गर्ने होइन कि अरू एक्स्ट्रा एक्टिभिटिजहरू पनि गर्नुपर्छ।
भनेपछि धेरै सजिलो छैन।
सजिलो त छैन, सजिलो त छैन, छैन, छैन। भाषा, काम, सिप सबै गाह्रो छ, सुरुमा गाह्रो छ।
तपाईँलाई अर्को एउटा प्रश्न म्याम, हाम्रो जुन यहाँ नेपालको जुन काम गरिरहनु भएको छ, धेरैले त तालिम पनि लिनु भएको छैन होला होइन, उहाँहरूलाई अलिकति काम गर्न गाह्रो पनि होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सिकेर जाँदाखेरि ठिक होला?
होइन, अब तपाईँ कुन देश जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, त्यसको बेसिक नलेज लिएर जानु भएन भने त तपाईँलाई आफैलाई लाज लाग्छ नि। तपाईँ नर्सिङ केयर गिभरको काम गर्न जाँदै हुनुहुन्छ, तपाईँलाई डाइपरको त्यो च्यार च्यार कता लाउने, उल्टो पाल्टो कता लाउने, व्हिलचेयर कसरी युज गर्ने, ब्रेक कहाँ हुन्छ व्हिलचेयरको, बेडको बिरामीलाई उल्टाङ पट्टाङ कसरी गर्ने, त्यो सबै बेसिक कुरा नै कामको बारेमा थाहा छैन भने त तपाईँ कसरी गएर त्यहाँ काम गर्नुहुन्छ र? अनि भाषा बेसिक, आऊ जाऊ, खाऊ, सुत, उठ, बस हो यस्ता चाहिँ सिकेको राम्रो। अब कतिलाई लाग्छ उहीँ गएर सिक्ने काम, उहीँ गएर सिक्ने भाषा भन्नुहुन्छ, बेसिक चाहिँ यहीँबाट सिकेर गएको राम्रो।
तपाईँले चाहिँ केयर गिभरको ट्रेनिङ पनि दिँदै आउनु भएको छ, हिब्रू ल्याङ्ग्वेज पनि सिकाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
भाषा सिक भन्दाखेरि उहाँले आफ्नो एडभर्टाइजमेन्ट गरिरहनु भएको छ, भने जस्ता क्वेसन पनि आउन सक्छन् होइन।
हजुर।
अब समग्रमा भन्नुपर्दाखेरि हिब्रू ल्याङ्ग्वेज बिना काम गर्नलाई अलिकति कठिनै छ त्यहाँ।
हाम्रो लागि सिक्ने होइन, तपाईँहरू आफ्नो लागि सिक्ने हो। अब सिकाए बापत पारिश्रमिक त जसले पनि लिन्छ, संस्थाले भाडा तिर्नुपर्ने हुन्छ।
पारिश्रमिक र फेरि त्यही पेसा पनि होइन तपाईँको, त्यही पेसा पनि यहीँ तपाईँ 12 वर्ष बसेर अब लाखौँ रुपियाँ कमाएर फर्कनु भएको छ, तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेज पढाएर पैसा कमाइ पनि
त्यही त, यो पेसा होइन, यो सधैँको लागि त होइन, एक दुई महिना। यो त यो इजरायल, विशेष गरी इजरायलको लागि भाषा र सिप सिकाउन पाउँदा त मलाई एकदम खुसी लाग्छ। अब मिलेसम्म त बरु घर लगेरै म सित्तैमा सिकाइदिन्थेँ होला। अब संस्थामा हुँदाखेरि त त्यो संस्थाले भाडा तिर्छ होइन, अब अलिअलि पारिश्रमिक त लिनुपर्छ, तर त्यो हाम्रो लागि नसोच्नुहोस् कि आफ्नो लागि सोचेर चाहिँ सिक्नुहोस्।
सो सम्पूर्ण भ्युवर सब्सक्राइबरहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो कमला म्याम प्रवासी मेडिकल ट्राभलमा हिब्रू ल्याङ्ग्वेज क्लास पढाउनुहुन्छ। यो जुन स्क्रिनमा नम्बर देखिरहनु भएको छ, तपाईँहरूले कल गर्न सक्नुहुन्छ। अनलाइन क्लास पनि हामी पढाउँछौँ होइन, अनि त्यसै गरी फिजिकल क्लास पनि विथ प्र्याक्टिकल।
हजुर।
हामी चाहिँ 5 दिनको त्यसमा चाहिँ डाइपर चेन्ज गर्ने, अरू अरू के के सिकाइन्छ म्याम त्यो प्र्याक्टिकल क्लासमा?
अब बेसिक रूपमा सबै अब एक हप्तामा सबै सिकाइन्छ, सबै बिरामीलाई सुताउने, उठाउने, डाइपर चेन्ज गर्ने, पोजिसन चेन्ज गर्ने, ए टु जेड सिकाइन्छ। म त सबैलाई सर्वप्रथम त एकदम बधाई दिन चाहन्छु। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, गभर्मेन्ट कोटाबाट इजरायल जस्तो संस्थामा तपाईँहरू काम गर्दै जानुहुन्छ। इजरायलमा गएर तपाईँले भाषा, काम, पैसा मात्रै होइन, त्यहाँको विभिन्न त्यहाँ लाइफ कसरी जिउने त्यो सिकेर आउँछ। इजरायल एउटा यस्तो देश हो, उहीँ गएपछि तपाईँले त्यसको स्टोरी सुनेपछि तपाईँलाई आफै चाहिँ उनीहरूसँग इमोसनल एट्याच हुनुहुन्छ तपाईँहरू, जसरी म भएँ। एकदम दुःखबाट गुज्रेर आज त्यो स्थितिमा आएको छ इजरायल। हामी त्यहाँ जाँदाखेरि त मलाई त कस्तो लाग्थ्यो भने होइन, यिनीहरूको देश यति छिटो यसरी कसरी विकास भएको छ, यिनीहरूले पनि हामी जस्तै छन् त मान्छे, हामी चाहिँ कसरी यिनीहरू जस्तो हुने होला भनेर त्यतातिर पनि ध्यान जान्छ। त्यही भएर तपाईँहरूले चाहिँ इजरायल गएर जति पनि अब हाम्रो त धेरैजना विद्यार्थीहरू राजनीतिक ब्याकग्राउन्डको पनि हुनुहुन्छ होला, म चाहिँ बिन्ती गर्छु सबैजनालाई इजरायलमा गएर तपाईँले राजनीति गर्ने होइन, तपाईँलाई कुनै पनि सङ्घ संस्था यस्ता यी भातृ सङ्गठनदेखि लिएर यस्ता यी ग्रुप स्रुप कोही चाहिँदैन। इजरायलको जमिनमा टेकिसकेपछि तपाईँ त्यहाँको नागरिक सरह हुनुहुन्छ, तपाईँलाई त्यहाँको अधिकार आफै जो मिल्छ। भनेपछि तपाईँका नेपाली विभिन्न सङ्घ संस्थासँग लागेर के गर्छ, पैसा कमाउन जानुभएकोमा त त्यो संस्थासँग लाग्नुभयो, ग्रुप बनाउनु भयो, एडमिट हुने, त्यस्तो नेतागिरी खेल्नु भयो भने त तपाईँले पैसा कमाउँदैन। त्यहाँ के हुन्छ भने तपाईँमा कामतिर ध्यानै जाँदैन। आज हामी त्यहाँ त्यो पार्कमा भेला हौँ, भोलि हामी त्यो पार्कमा भेला हौँ, गफ गरेर खायो, नेपालीको त फेरि त्यही हो, प्लिज प्लिज भनौँ, आज यो खायो त्यो खायो त्यहाँ गयो, अनि काम कहिले गर्ने, पैसा कहिले कमाउने, अनि नेपालीको बदनाम मात्रै हुन्छ। हामी पैसा कमाउनु गएको राम्रोसँग जुन संस्थामा तपाईँ काम गर्नुहुन्छ त्यो संस्थामा काम गर्ने राम्ररी, जति सक्दो कम्तीमा एक वर्ष चाहिँ त्यो संस्था चेन्ज नगर्ने। जति धेरै संस्था चेन्ज गर्नुभयो त्यति धेरै तपाईँको रेकर्ड राम्रो रहँदैन। किनभने अब तपाईँसँग गएको साथीले 10-15 हजार कमाउला र तपाईँको चाहिँ 5-7 हजार मात्रै होला एक्जाम्पल सुरुमा। ए मेरो त कस्तो खराब कम्पनी परेछ, त्यसको कम्पनीमा त त्यति धेरै पैसा हुँदो रहेछ, म जान्छु भने काम छोड्ने जाने हो, त्यस्तो चाहिँ नगर्नु होला। जस्तै बाहिर हामी त नेपालमा हुँदा मात्रै आफ्नो नामले चिनिन्छौँ, नेपालबाट बाहिर गइसकेपछि आफ्नो देशले चिनिन्छौँ। त्यही भएर आफ्नो देश र आफ्नो नाम राख्नको लागि तपाईँले राम्रो काम गर्नुपर्ने हुन्छ। त्यहाँ एकदम धैर्यतापूर्वक बिरामीहरूसँग काम गर्ने, त्यो संस्थाको म्यानेजमेन्टहरूसँग क्लोज हुने, त्यहाँको बरु संस्कृति भाषाहरू सिक्नतिर लाग्ने, हाई टेक्नोलोजीमा हाई छ इजरायल, यिनीहरू कसरी विश्व मान्छेले अमेरिकामा पनि स्कुलतिर हामीलाई यहुदी जस्तो दिमाग देऊ भनेर भन्छन् अरे भन्छन् होइन। त्यस्तै भएर यहुदीबाट तपाईँले धेरै कुरा सिक्नुहुनेछ। यो नेतागिरी चाहिँ प्लिज स्टप है। हाम्रो राजदूतावास छ, केही समस्या परिआयो राजदूतावासमा कन्ट्याक्ट राख्ने। अनि एउटा नेपाली फरेनर वर्करको लागि एउटा कवलावेद भन्ने संस्था छ, त्यसले चाहिँ तपाईँलाई भोलि अब स्यालेरीमा तलमाथि भयो, आफ्नो पाउने फेसिलिटी हक अधिकार पाउनु भएन भने त्यो संस्थामा जानुहोस्, फेसबुक पेजमा त्यसकोमा लाइक गर्नुहोस्, मेसेज गर्नुहोस्, मेल गर्नुहोस्, जानुहोस्, आफ्नो समस्या त्यहाँ राख्नुहोस्, उसले सल्भ गर्छ कि त्यो नेपाली कम्युनिटीले तपाईँको सल्भ गर्दैन।
भौतिक चाहिने कुरामा ध्यान दिने,
त्यहाँ गएको जति पनि तपाईँ हामी जस्तो जान्छौँ, तपाईँ हामी सबै एउटै हौँ, को ठुलो को सानो, हामी वहाँ गइसकेपछि जिरोबाट सुरु हुने हो सर। त्यही भएर हामी सबै जिरो, त्यहाँ सबै समान। राम्रो काम गर्नुहोस्, देशको नाम राख्नुहोस्, ताकि तपाईँले आज राम्रो काम गरेर भोलि अरू भावी सन्तति तपाईँका दाजुभाइ दिदीबहिनीहरू अरू जो जान चाहने हुनुहुन्छ नि लक्की ड्रबाट बाहिरका, उहाँहरूलाई पनि त पछि खुलेपछि जान्छु भन्ने आश छ। तिनीहरूको लागि बाटो त हामीले एकजनाले दुईजनाले नराम्रो काम गरेर बाटो बन्द, कृषिमा पनि लाने कुरा छ, गर्नु भएन हो।
कृषिमा पनि लाने कुरा छ।
त्यही हो, म त त्यही नै सल्लाह दिन्छु सबैलाई।
हस् ma'am, thank you very much for your time.
हजुर, Okay, तोदा रब्बा, By.
Bye bye.